ज्येष्ठ नागरिकहरूमा चाहिँ सबैभन्दा बढी देखिने रोगहरू भन्दाखेरि चाहिँ जसरी हामीले चाहिँ वयस्क व्यक्तिहरूमा हुन्छ नि रोगहरू, उहाँहरूमा चाहिँ एउटा व्यक्तिमा एउटै रोगहरू हुनसक्छ भने जस्तो कि उहाँहरूलाई सुगर, कसैलाई सुगर होला, कसैलाई प्रेसर होला, कसैलाई अरू दम होला भनेपछि उमेर बढ्दै गएपछि त्यो सबै रोगहरू एउटै व्यक्तिमा ज्येष्ठ नागरिकमा हुनसक्छ। त्यही ज्येष्ठ नागरिकमा प्रेसर पनि हुनसक्छ, सुगर पनि हुनसक्छ, दम पनि हुनसक्छ। भनेपछि ज्येष्ठ नागरिक भएको, उमेर बढी भएको ज्येष्ठ नागरिकहरूमा चाहिँ धेरै रोगहरू एकैचोटि लाग्न सक्छ। र यो सँगसँगै ज्येष्ठ नागरिक भएपछि स्पेसल्ली लाग्ने रोगहरू भन्नाले चाहिँ जस्तो कि पार्किन्सन्स डिजिज, हिँड्नहरू गाह्रो हुने, बिर्सने रोगहरू, डेमेन्सिया रोगहरू, ओस्टियोपोरोसिस भनेर हड्डीहरू एकदमै कमजोर हुने, मक्किने, त्यो रोगहरू चाहिँ बढी लाग्न सक्छ। त्यो सँगसँगै हाम्रो चाहिँ सेन्सरी डेफिसिटहरू भन्छौँ, जस्तो कि आँखा कमजोर हुने, कान कमजोर हुने, त्यो समस्याहरू बढी देखिन्छ।